झापाको दमकमा विभिन्न अटिजम सेन्टरहरू छन् र यी अटिजम सेन्टरहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने कुरा चाहिँ स्थानीय सरकार अनि प्रदेश र सङ्घीय सरकारले अलिक कमै चासो दिइरहेको जस्तो पनि देखिन्छ। तर पछिल्लो समय झापाको दमकमा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको संयोजकत्वमा रहेको अनुगमन टोलीले दमकमा सञ्चालनमा रहेका अटिजम सेन्टरहरू कसरी सञ्चालन भइरहेका रहेछन् भनेर केही अटिजम सेन्टरहरूमा उहाँको नेतृत्वमा अनुगमन पनि भएको छ। अनुगमनमा के देखियो, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद भूमिजी।
दमकमा रहेका तीनवटा अटिजम सेन्टरमा आज अनुगमन गरियो, के भेटियो?
अटिजम सेन्टरहरू सुरुवात सञ्चालन भएका देखियो र काहीँ व्यवस्थित हिसाबले जति कुराहरू आवश्यक हो र क्राइटेरिया पुर्याएर सञ्चालन भएको देखियो। काहीँ भर्खरै सुरुवात गर्नुभएको व्यवस्थापकीय पक्षहरू व्यवस्थापन गर्न धेरै कुराहरू बाँकी रहेको देखियो। अब हामीले सबै सेन्टरहरू अनुगमन गरिसकेपछि सबैलाई एकै ठाउँमा राखेर चाहिँ अब कसरी अझ बढी व्यवस्थापन गर्ने, यसका आवश्यक कुराहरू के के हुन् होइन, उहाँहरूसँग पनि बसेर छलफल पनि गर्ने र यो चाहिँ पहिलो कुरा अटिस्टिकले चाहिँ उनीहरूको कार्ड बन्छ, नेपाल सरकारबाट उहाँहरूले सुविधा पाउनुहुन्छ। कति बच्चाहरूले चाहिँ त्यो सुविधामा पनि नजोडिरहेको, खालि डाइरेक्ट ल्याएर मेरो बच्चा चाहिँ अटिस्टिक छ, अटिजम छ भनेर चाहिँ अटिजम केयर सेन्टरमा ल्याएर दिउँसो चाहिँ थेरापी सेन्टरमा दिउँसो जोडिएको मात्र पनि देखियो। र हामीले सबै संस्थाका प्रमुखहरूसँग, संस्था सञ्चालकहरूसँग कुरा गरेका छौँ। पहिलो कुरा उहाँहरूले कार्ड पाउनुहुन्छ, दोस्रो कुरा हामीले नगरपालिकाले उहाँहरूको उपचार गरेको छ, तेस्रो कुरा चाहिँ उहाँहरूलाई थेरापीको जो निम्न आय भएका निम्नवर्गीय र विपन्न परिवारका बच्चाहरूलाई थेरापीको र अन्य सहयोग पनि नगरपालिकाले गरेको छ। र जो बच्चाहरू थेरापी सेन्टर पनि आउन नसक्ने बच्चाहरू छन् ती बच्चाहरूलाई हामीले चाहिँ होम एजुकेसनको रूपमा जो यो चाहिँ एकदम टोटल प्राविधिक विषय भएको हिसाबले चाहिँ उनीहरूलाई कसरी खाने, उनीहरूलाई सर्टिफिकेट सर्टिफाई गर्न, अपग्रेड सर्टिफाई त गर्न नसके पनि उनीहरूले कसरी बोल्ने होइन, प्यारेन्ट्सहरूसँग कसरी बोल्ने, कसरी खाने, कसरी खेल्ने, कसरी उनीहरूको जीवन सहज बनाउने भन्ने कुराका लागि नगरपालिकाको पनि ठुलो प्रयत्न छ। र हामीले
दमक नगरपालिकाले अटिजम भएका बालबालिका वा त्यो परिवारलाई जे सेवा जे सुविधाहरू दिइरहेको छ त्यो चाहिँ ती लक्षित वर्गसम्म कतिको पुग्न सकेको रहेछ, महसुस कस्तो गर्नुभएको छ?
होइन, प्रत्येक महिना हामी समन्वय समितिको चाहिँ मिटिङ बस्छौँ, बैठक बस्छौँ र दिनानुदिन यो तथ्याङ्क बढ्दो छ। र हामीसँग चाहिँ सहजकर्ताहरू जो घर घरमा प्रत्येक वार्डमा गएर चाहिँ नगरपालिकाको कर्मचारीले अपाङ्गता भएको क्षेत्रमा र अटिस्टिक बच्चाहरू छन् छैनन् भनेर खोजी गरेर ल्याउनुहुन्छ र त्यो तथ्याङ्क दिनदिन बढेको देख्दा चाहिँ सबै काममा पुग्यो होला, यो सेवा सबैले पाएका होलान् र सबै तथ्याङ्क गणनामा आएको होला जस्तो लाग्थ्यो। आज यो अटिजम थेरापी सेन्टरहरू गएर अनुगमन गर्दा अझै त्यसमा पनि ग्याप रहेछ, त्यसमा पनि भ्याकम रहेछ। कति प्यारेन्ट्सहरूले त्यो थाहा पनि रहन्छ र कतिजना प्यारेन्ट्सहरूले चाहिँ यो चाहिँ आफ्नो परिवार चाहिँ अझ कमजोर भएको र यो किन बाहिर देखाउने होइन यो पीडा भन्ने हिसाबले चाहिँ यता यो थेरापी सेन्टरमा ल्याएको र नगरपालिकासँग नजोडिरहेको पनि हामीले देख्यौँ। र
अब यहाँ थेरापी सेन्टरहरू धेरै छन्, अझ यो जसरी थेरापी गर्नेहरूको सङ्ख्या बढिरहेको छ अटिजम भएकाहरू, त्यही अनुसार थेरापी सेन्टरहरू पनि बढिरहेका छन्। थेरापी सेन्टर चुज गर्दाखेरि अब त्यो परिवारले चाहिँ कस्तो कस्तो कुराहरूमा ध्यान दिएर चाहिँ यो खालको यो क्याटेगोरीको अथवा यस्तो यस्तो फेसिलिटी भएको चाहिँ बेस्ट हुन्छ भन्ने गरी तपाईँ के सुझाव दिनुहुन्छ?
यो चाहिँ नितान्त टेक्निकल कुराहरू भएकोले यसमा चाहिँ अब यो विषयमा थेरापिस्टहरू चाहिँ अलि सर्टिफाइड थेरापिस्टहरू हुनुपर्छ होइन। त्यस्तो ठाउँमा चाहिँ अलिक प्यारेन्ट्सहरूले त्यो कुरातिर चाहिँ जोड दिनलाई अनुरोध गर्छु। र दोस्रो कुरा के छ भने अब उहाँहरूले पनि भर्खरै सुरुवात गरेको होइन र कति कुराहरू सङ्घीय ऐनमै चाहिँ भर्खरै चाहिँ छलफल भइरहेको र हामीले नगरपालिकाले पनि त्यसको चाहिँ कार्यविधि बनाइ नसकेको र कसरी सञ्चालन गर्ने भन्ने कुराहरूका चाहिँ क्राइटेरियाहरू नतोकिसकेको भएको हिसाबले अब हामी उहाँहरू सबै थेरापी सेन्टरहरूलाई सँगै जोड्ने र सबैको शुल्क पनि एउटै निर्धारण गर्ने र सेवा दिने चाहिँ विशेषज्ञहरू चाहिन्छ है, होइन, यो चाहिँ नितान्त टेक्निकल कुरा हो। त्यसले गर्दा विज्ञ व्यक्तिहरू तपाईँहरूले खोजी गरेर सर्टिफाइड व्यक्तिहरूलाई चाहिँ जोड्नुपर्छ र कम्तीमा काउन्सिलरहरू र चाइल्ड स्पेसलिस्टहरू, पेडियाट्रिक डक्टरहरू पनि सँगै राखेर चाहिँ तपाईँहरूले र नर्सिङ सेवाहरू पनि उनीहरूलाई दिनुपर्छ। र जुन थेरापी सेन्टरहरूले संस्थागत हिसाबले सञ्चालन भए पनि तपाईँहरूले सक्नुहुन्न भने नगरपालिकाले हामीले समन्वय गरिदिन्छौँ। हामीसँग प्रत्येक वाडामा स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँबाट नर्सिङ सेवा दिने होइन, त्यो बच्चाको कतिको अपडेट भइरहेको छ भन्ने कुराहरूको लेखाजोखा राख्ने कुरामा पनि हामीले चासो दिने भनेर आज हामीले सबै सञ्चालक साथीहरूसँग पनि छलफल गरेका छौँ। र हाम्रो सबै समन्वय समितिको टिम, शिक्षा प्रमुख होइन, शिक्षा शाखा प्रमुखदेखि लिएर महिला बालबालिका शाखा सबै नगरपालिकाका सबै तहका साथीहरू आएर चाहिँ हामीले उहाँहरूलाई सबै कुराहरू चाहिँ यी कुराहरू जोड्नुपर्छ भन्ने कुराहरू चाहिँ सजेस्ट गरेका छौँ। र हामी चाँडै नै यो सबै एकरूपता सहित यिनीहरूलाई व्यवस्थित हिसाबले व्यवस्थापन गर्ने कुरामा हामी लाग्नेछौँ। धन्यवाद।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।